नेपाल जस्तो विकासशील देशमा यो प्रणाली कसरी काम गर्न सक्छ त? हामी सबैलाई थाहा छ काठमाडौँको ट्राफिक समस्या कति जटिल छ। भिडभाड, प्रदूषण र ट्राफिक जामको कारणले गर्दा यात्रा गर्न धेरै समय लाग्छ। सवारी साधनको चापले बाटोहरू साँघुरो भएका छन्। यस्तो अवस्थामा पोडवे प्रणाली एक आकर्षक समाधान हुन सक्छ। आजको भिडियोमा हामी पोडवे सिस्टमको बारेमा चर्चा गर्नेछौँ। भिडियोको अन्तिमसम्म रहनुहोला। पोडवे सिस्टम के हो? पोडवे एक प्रकारको हाइब्रिड ट्रान्सपोर्टेसन सिस्टम हो जुन विद्युतबाट चल्ने गर्दछ। पोडवे सिस्टम एआई को माध्यमबाट चल्ने गर्छ। नेपालमा भइरहेको सार्वजनिक यातायातको समस्या हटाउन सन् 2019मा काठमाडौँ पोडवे कम्पनीको स्थापना भएको थियो। यस कम्पनीले निरन्तर रूपमा पोडवे सिस्टमको बारेमा अध्ययन गरिरहेको छ। अब कुरा गरौँ पोडवे सिस्टममा कति प्रकारका भेहिकलहरू सञ्चालन गर्न सकिन्छ। युनिकार पोडवे सिस्टममा चल्ने हाई कम्फर्ट भेहिकल हो जसको सिट क्षमता 2 देखि 6 हुन्छ। युनिबस यो भेहिकल सार्वजनिक यातायातको रूपमा चलाइन्छ जसको सिट क्षमता 14 हुन्छ। युनिफ्ल्यास एक हाई स्पिड भेहिकल हो जसको सिट क्षमता 6 हुन्छ। युनिकन्टेनर माल सामान बोक्ने ट्रान्सपोर्टेसनको लागि प्रयोग हुने एक भेहिकल हो। अब कुरा गरौँ काठमाडौँमा पोडवेको सम्भावना कस्तो छ। सर्वप्रथम हाम्रो भौगोलिक संरचना एक चुनौती हुन सक्छ। काठमाडौँ उपत्यकाको साँघुरा गल्लीहरू र अग्ला डाँडाहरूले गर्दाखेरि ट्र्याक निर्माण र पोडहरू सञ्चालन गर्न चुनौतीपूर्ण हुनेछ। तर जहाँ चुनौती हुन्छ त्यहाँ समाधान पनि हुन्छ। हामीले ट्र्याकहरूलाई उचाइमा बनाउने र सुरुङ मार्ग प्रयोग गर्ने जस्ता उपायहरू प्रयोग गर्न सक्छौँ। यसले थोरै स्थान लिने र वातावरणमा पनि असर नगर्नेछ। अब कुरा गरौँ पोडवेका फाइदाहरूको बारेमा। पहिलो फाइदा भनेको ट्राफिक समस्याको समाधान। पोडवे प्रणालीले सवारी साधनको चाप कम गर्नेछ र समयको बचत गर्नेछ। यो प्रणाली पूर्ण रूपमा बिजुलीबाट सञ्चालित हुने भएकाले धुवाँ र धुलोको समस्या कम हुनेछ। काठमाडौँको वायु प्रदूषणलाई कम गर्न यो प्रणाली महत्त्वपूर्ण योगदान दिन सक्छ। अन्त्यमा नेपालमा पोडवे प्रणालीको सम्भावना ठूलो छ, तर यसलाई कार्यान्वयन गर्न सरकार, निजी क्षेत्र र अन्तर्राष्ट्रिय सहयोगको आवश्यक पर्दछ। भौगोलिक चुनौती, लागत र प्राविधिक तयारीहरूलाई ध्यानमा राख्दै यो प्रणाली भविष्यको नेपाललाई आधुनिक र दिगो यातायात समाधान दिन सक्छ। यसले हाम्रो जीवनस्तर उकास्ने र सहरलाई अझ सुगम बनाउनेछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।